सुकुम्बासीसँग सम्बन्धित समस्या मुद्दा जहिले पनि निर्वाचन अगाडि आउँथ्यो, भोटको रूपमा आउँथ्यो, अङ्कगणितको रूपमा आउँथ्यो। आज साँच्चीकै उहाँहरूको जीवन उत्थान हुनुपर्छ, उहाँहरूको बालबालिकाको भविष्य बलियो हुनुपर्छ भन्ने रूपमा यस गरिमामय सदनमा छलफलको विषयमा आएको छ। यो समस्या समाधान हुनुपर्छ भन्ने लाइनमा आएको छ। त्यसकारणले म यो सार्वजनिक महत्त्वको विषय, यो प्रस्ताव लिएर आउनु भएकोमा माननीय भीष्मराज आङदाम्बेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो समस्या यो पार्टीको त्यो पार्टीको भनेर छुट्याइनु हुँदैन। यो समस्या निमुखा गरिब जनताको हो भनेर हामीले बुझ्नु अति आवश्यक छ। र अर्को बुझ्नै पर्ने आवश्यकता के छ भनेदेखि यो समस्या समाधान गर्न यो सरकार सिरियस छ। यो सरकार सिरियस नभएको भए लाल पूर्जा वितरण गर्ने कुरालाई आलटाल गर्थ्यो होला। 2047 सालदेखि 70 वर्षमा 19वटा आयोग बने, प्रयास भयो, प्रयास नभएको हामीले भन्नै मिल्दैन। आयोग बन्नु नै एउटा प्रयास हो, तर त्यो प्रयासले नतिजा दिन नसकेको सत्य पनि हामीले स्वीकार्नै पर्छ। तसर्थ यसपालि जुन लाल पूर्जा वितरणहरू भइरहेको छन्, जसलाई चाहिँ यो सरकार पनि उत्तराधिकारी भनेर भन्नुभएको छ, यो उत्तराधिकारीले राम्रो काम गरिरहेको छ। यस विषयमा म भूमि व्यवस्था मन्त्रीज्यू माननीय प्रतिभा रावलज्यूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।